मैले सोचेको पनि थिएन पोखरामा आफ्नै सिटीमा यसरी खेल्छु भनेर, यति चाँडो यसरी खेल्छु भनेर मैले सोचेको पनि थिएन।
ठ्याक्क त्यो गेममै एकचोटि त्यही कुरा भइदियो कि ठ्याक्क त्यो हिप स्विच भइदिरहेको कि जस त्यहाँबाट पनि मैले सिकेँ, भिजुलाइज चाहिँ गर्नु पर्दो रहेछ भनेर।
त्यो भिजुलाइजहरू चाहिँ मैले गरेर हुन्छु। सप्लिमेन्टहरू कतिको इम्पोर्टेन्ट हुँदो रहेछ, अनि रिकभरी, रेस्ट।
हामीसँग तिनजना फाइटर छ र पोखरा फाइट क्लबबाट। र अब आउने स्याटरडे, this Saturday 27 डिसेम्बरमा चाहिँ हाम्रो केटाहरूको फाइट हुन गइरहेको छ र लेक साइडमा सबैजना आइदिनु होला। र त्यही हो, अब केटाहरू पालो पिलो इन्ट्रोडक्सन देऊ न प्लिज।
Hello, it's me Dipesh Saru Magar. मेरो फाइट रेकर्ड 6-2। म चाहिँ पोखरा फाइट क्लबलाई रिप्रेजेन्ट गर्छु एन्ड यति नै हो।
Hello, my name is Ashish Thapa Magar and I am representing Pokhara Fight Club. मेरो फाइट रेकर्ड चाहिँ 1 wins 1 loss हो।
हेलो, मेरो नाम Sunil Pun, fighting out of Pokhara Fight Club, अनि मेरो फाइट रेकर्ड चाहिँ 4-0 हो।
अलराइट, र अनि के अरे सो के अरे कस्तो फिल हुन्छ त के अरे फाइट विक होइन compare to first fight?
Like जति एक्सपिरियन्स हुँदै गयो त्यो प्रेसर भन्ने कुरा चाहिँ इभेन्चुअली ड्रप डाउन हुँदै हुँदै जाँदो रहेछ कि। लाइक फर्स्ट विकमा मेरो फर्स्ट फाइटमा चाहिँ जति फाइट नजिक आयो त्यति प्रेसर बिल्डअप हुँदै जान्थ्यो अनि आफ्नै जति कुरा गरे पनि अझै पनि अझै पुगेको छैन कि लाइक आफूसँग गरेको कुराहरूको पनि छोडेर त्यो पनि लिएर कि लाइक अझै पनि धेरै गर्न सक्छु, मसँग टाइम कम छ जस्तो लाग्थ्यो। तर अहिलेको जति एक्सपिरियन्स हुँदै गयो अहिले चाहिँ जे कुरा हो त्यसैमै वर्क गरिरह्यो अनि प्रेसर पनि छैन, छँदै छैन भन्ने होइन कि but in healthy way game राम्रो गर्नुपर्छ भन्ने छ कि बट त्यो अनवान्टेड अननेसेसरी प्रेसर त्यो चाहिँ छैन।
ओके, आशिषको
मैले चाहिँ फर्स्ट फाइट डेब्यू चाहिँ मोइथाई फाइट गरेको थिएँ अनि त्यो फर्स्ट फाइट विकमा चाहिँ एकदम नर्भस अनि कन्फिडेन्सै नभए जस्तो अनि सक्दिनँ कि त्यस्तो जस्तो हुन्थ्यो। अनि जस अहिले तिन गेम खेलेर अहिले जे होस् कन्फिडेन्स चाहिँ अहिले चाहिँ जे होस् के अरे कन्फिडेन्स बिल्ड भयो।
बिल्ड भएको छ। ओके, त्यो माइक अलि यसो समात्ने उल्टो, यस, यसरी अलि माथि हाई लाइक this. ल सुनिलको।
मेरो पनि त्यही थियो, पहिला फर्स्ट फाइटमा चाहिँ अलिकति नर्भस, अनि अलिकति के होला अब रिङभित्र केजभित्र गएर के होला, अब एक्सपिरियन्स चाहिँ थिएन नि त, अनि त्यही भएर त्यस्तो थियो। अहिले चाहिँ त्यस अब चारवटा फाइटमा एक्सपिरियन्सहरू पनि अलिकति भयो, चारवटा फाइट पनि गऱ्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति यस्तो बेलामा कसरी काम बस्ने त्यही भएर चाहिँ।
ओके, ल त्यही हो, मेरो तर्फबाट नि अब के अरे तिमीहरू अलिकति एक्सपिरियन्स हुँदै गएपछि चाहिँ अनि अब यिनीहरू पनि रेडी छ जस्तो लाग्छ कि अनि हरेक कुराहरूमा। सो फर्स्ट फाइट हुनु र अहिलेको अब दुई तिनवटा खेलेर खेल्नुमा त अलिक डिफ्रेन्स छ नि त। जसको फर्स्ट फाइट छ त्यो चाहिँ अलिकति मलाई पनि उस हुन्छ, सक्दैन कि या भन्ने नै हुन्छ होइन। तर दुई तिनवटा खेलेपछि अब चाहिँ यसको अलिकति बिल्डअप भएछ भन्ने चाहिँ मलाई पनि साइन हुन्छ कि लाइक अब दुइटा खेलिसकेपछि अब एउटा खेल्न अलिअलि त डिफ्रेन्स त भइहाल्छ एक्सपिरियन्सको, किनकि त्यो केजभित्र छिर्नुको अरू होइन एक्सपिरियन्स भइसकेको हुन्छ नि त फेरि छिर्दाखेरि।
बिङ रेडी भन्नाले चाहिँ
अब फाइटको लागि अब त भोलि पर्सि छ नि त फाइट, अनि कस्तो अब खेल्नुपर्छ गएर, अनि के कस्तो फिल आइरहेछ त अहिले भन्नाले अब दिमाग के अहिले वेट कटमै फोकस छ कि या म रेडी छु अब भन्ने टाइपको हो कि कस्तो कस्तो फिल हुँदो रहेछ भन्ने कुरो कि।
हजुर मलाई चाहिँ like once you done the strength and conditioning अनि प्रपर टेक्निकल कुराहरू ड्रिलिङहरू जुन फाइट वेकै लाइक 3-4 विक्स अगाडिबाट नै प्रपर गरेछ भने चाहिँ यो चाहिँ अब चाहिँ रेडी छु है जस्तो लाग्छ कि। किनकि फाइट विकमा धेरै केही कुरा हुँदैन नि त गर्नको लागि, जस्ट वेट कटमा फोकस गऱ्यो र मेन्टली हल्का प्रिपेयर भयो। अनि मेन थिङ भनेको त फाइट क्याम्पभरि चाहिँ कसरी ट्रेनिङ गरेछ, if you train well then you ready to go भन्नेवाला हुन्छ। त्यही भएर I think I'm ready for it.
ठिक छ, आशिषको?
मेरो चाहिँ अहिले सबसे बेस्ट ट्रेनिङ भइरहेको अहिले योपालि। अनि जस चाहिँ कन्फिडेन्स आहा होइन, रेडी छु जस त्यही भयो।
रेडी छु जस्तो भनौँ। ठिक छ।
अनि मेरो लागि पनि त्यही हो, अब फाइट क्याम्प राम्रो भयो, एउटा बिङ रेडी भन्नलाई चाहिँ मलाई के जस्तो लाग्यो भन्दाखेरि अब फाइट क्याम्प एउटा राम्रो भयो त्यस्तै भनिहाल्यो। अनि अर्को चाहिँ इन्जुरी फ्री छु, अनि वेट कट एज प्लानै गइरहेछ, अनि मेन्टली पनि म एकदम स्टेबल छु। त्यो चाहिँ मेरो लागि चाहिँ बिङ रेडी जस्तो लाग्यो।
सो ठिक छ केटाहरूको होइन। अनि के अरे यो अब यो फाइटको लागि प्रिपेयर गर्दा के चाहिँ हार्डेस्ट पार्ट लाग्यो त? अब हामीले लगभग एक महिना कि बेसी गऱ्यो होला, एक महिना डेढ महिना जस्तो गऱ्यो होला होइन। अनि सुरु भएको त त्यही त्योभन्दा अगाडिदेखि भयो थियो, पछि न्युजहरू आयो होइन, त्यसपछि फेरि त्यो पनि भयो। के चाहिँ त्यहाँबाट आजको दिन चाहिँ अस्तिको हप्तासम्म चाहिँ के चाहिँ पार्ट गाह्रो लाग्यो त?
लाइक मलाई चाहिँ मेनली के हुन्छ भन्दा चाहिँ फाइट विकमा चाहिँ डेली सोअप गर्नुपर्छ नि त। समटाइम्स केही इम्पोर्टेन्ट कुराहरू हुन्छ, फ्यामिली ग्यादरिङ भयो, म चाहिँ अलिक बाहिर नै बस्छु अनि बेला बेलामा घरतिर बोलाएर हुन्छ, घरि यता यता रिलेटिभ्सहरू गएर कोही काम पर्छ, अनि त्यो चाहिँ मैले म्यानेज गरेर भ्याउँदा भ्याउँदा लाइक ट्रेनिङको लागि पनि सोअप हुनु पऱ्यो। त्यो चाहिँ हार्डेस्ट त होइन भनौँ, तर त्यो बिजी सेड्युलले गर्दाखेरि चाहिँ हल्का।
तिम्रो त्यही नै थियो हार्डेस्ट पार्ट?
अनि ट्रेनिङहरूमा चाहिँ लाइक एक हप्ता ट्रेनिङ गरेछ अनि फेरि रेस्ट पाएको छैन, फेरि ट्रेनिङ गरेछ। लाइक लास्ट टाइम हामीले लाइक 2 विक्स जति कन्टिन्युस ट्रेनिङ गरिरहेको थियो कि त्यति बेला चाहिँ बडी एकदम विक हुँदा हुँदा भएको थियो। अनि तर पनि ट्रेनिङ चाहिँ गरिरहेको थियो, मेन्टल्ली आफूले स्ट्रङ्गर पनि बनाउनु पऱ्यो मेन्टल्ली। अनि त्यति बेला चाहिँ हल्का पुस गर्दा चाहिँ हल्का हार्डर भएको थियो, तर इभेन्चुअली पछि पछि चाहिँ रिकभर हुँदै ट्रेनिङ गर्दै चाहिँ ठिकै भयो।
त्यही त। आशिषको के छ?
मलाई चाहिँ हार्डेस्ट पार्ट चाहिँ त्यही स्पाइडा लाग्यो, स्पाइडा लाग्यो, त्यहाँबाट कति कुरा पनि सिकियो, जस त्यही हार्डेस्ट लाग्यो मलाई।
ठिक छ। सुनिलको?
मलाई पनि त्यही नै हो। अब हार्डेस्ट पार्ट भनेको चाहिँ त्यही सेक्रिफाइसहरू, अब साथीहरूसँग टाइम स्पेन्ड अलिक कम हुन्छ, फ्यामिलीसँग अलिक कम भयो, तर त्यो त गाह्रो पनि त्यो ब्लेसिङ पनि भनौँ न, त्यसले गर्दा मैले कति कुराहरू पनि सिकिरहेको छु, त्यही लाग्यो। अनि अब अनि अर्को चाहिँ वेट कट हो, योपालि तर राम्रो भइरहेछ।
अनि यस्तो बेलामा चाहिँ लाइक एभ्री टाइम कि लाइक हल्का हल्का हार्ड टाइम हुन्छ नि, म चाहिँ आफूलाई चाहिँ it's a part of a game, it's a part of a game भन्दै अनि just move with the flow टाइपको गर्दा त्यति चाहिँ म त्यसले चाहिँ मलाई एकदम हेल्प गर्छ।
ए सो अनि यो ट्रेनिङ प्रिपरेसनमा चाहिँ के चाहिँ स्किल इम्प्रुभ भयो त अब तिम्रो मोस्ट के के आफ्नो ओपिनियन अब यसको?
मेरो चाहिँ वाल रेस्लिङ र स्ट्राइकिङ इम्प्रुभ भयो जस्तो लाग्यो यो ट्रेनिङ क्याम्पमा।
ओके, अनि दिपेशको?
मैले चाहिँ यो पालि चाहिँ मेनली चाहिँ प्रिसिजनमा चाहिँ वर्क गरिरहेको थिएँ। फर्स्टमा चाहिँ मैले लाइक हेडलाई टार्गेट गर्थेँ भने अहिले चाहिँ मैले चिनलाई मात्रै टार्गेट गर्न खोजिरहेको थिएँ। अनि ड्रिलिङहरूमा पनि मोस्टली लाइक फेक फेन्ट अनि चिनलाई मात्रै लाइक प्रिसिजनमा चाहिँ वर्क गरिरहेको थिएँ। अनि त्यही नै हो, एङ्गल कटिङ अनि प्रिसिजनमा हल्का बेटर भयो जस्तो लाग्छ मलाई चाहिँ।
सुनिलको?
मलाई पनि त्यही हो, स्ट्राइकिङ अब ग्रेप्लिङ सबैमा जस्ट राम्रै इम्प्रुभ भइरहेको, अब अभियसली इम्प्रुभ नै ओभर टाइम चाहिँ इम्प्रुभ नै हुन्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ त्यही हो, मेन भनेको प्रेसरहरूमा काम हुने, त्यो मेन्टल्ली पनि धेरै इम्प्रुभ भयो जस्तो लाग्छ मलाई चाहिँ पहिलातिर भन्दाखेरि अहिले चाहिँ। त्यही हो, मलाई चाहिँ एकदम त्यो मेन्टल्ली चाहिँ काम हुन, लाइक कस्तो बेलामा चाहिँ काम हुने अनि कस्तो बेलामा चाहिँ आफूले दिमाग चाहिँ कसरी चलाउने, त्योहरू इम्प्रुभ भयो जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। अब मेरो तर्फबाट नि लाइक सबै होइन आफ्नो इम्प्रुभ छ। के अरे दिपेशको नि राम्रै छ, आशिषको नि पहिलाको गेमभन्दा झन् इम्प्रुभ भएको छ। सो सबैजना हेर्न पनि एक्साइटेड छ। सुनिलको त झन् होइन एकदम राम्रो भएको छ, लाइक जो स्किल तिखारिएको छ होइन। अनि त्यही हो। सो अब म्याचअपको बारेमा कुरा गरौँ, कस्तो के एक्साइट गरिरहेछ त म्याचअपले? तिम्रो अपोनेन्ट अब दिपेशको त इन्डियन गाई छ होइन, झन् अलिकति तिमीलाई यसपालि फर्स्ट टाइम नै हो यो इन्टरनेसनल फाइटर, अनि के कुराले चाहिँ एक्साइट गरिरहेछ तिमीलाई, कस्तो होला या होइन?
अँ। मलाई त्यस्तो एक्साइटिङ कुरा भन्दा पनि म चाहिँ अहिले चाहिँ आफ्नो चाहिँ बेस्ट फर्ममा छु जस्तो लाग्छ है। अनि मलाई चाहिँ टोटली डोमिनेट गरेर खेल्न मन छ योपालि चाहिँ। अनि मेरो एक्साइटिङ पार्ट भनेकै त्यही हो, लाइक जतिवटा राउन्ड जान्छ डोमिनेट एभ्री राउन्ड के। अनि इन्टरनेसनल फाइट भनेर त्यस्तो प्रेसर पनि छैन मलाई, किनकि मैले मेरो होमवर्कहरू सबै गरिसकेँ, just waiting for the fight.
आशिषको केले एक्साइट गरिरहेछ यो म्याचअप तिमीलाई?
जस मेरो अपोनेन्ट नि ग्राप्लर नै हो, अनि जस हाम्रो ग्राप्लिङ एक्सचेन्ज चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, तर स्ट्राइकिङ भने पनि खेल्छु, के अरे ग्राप्लिङ भयो भने खेल्छु, जे भए पनि खेल्छु, कन्फिडेन्स चाहिँ छ।
मेरो चाहिँ अपोनेन्ट नेपाली हाम्रो सोनम दाईको जिमको पर्नु परेछ, तासी शेर्पा। पहिला हामी सँगै पनि ट्रेनिङ गरेको, लाइक त्यही भएर यो म्याच चाहिँ दुईजनाको लागि गुड एक्सपिरियन्स राम्रो हुन्छ जस्तो छ। ऊ पनि राम्रो छ, मेरो पनि राम्रो छ, त्यही भएर जस्ट एक्साइटेड छु। अनि यो मेरो कमब्याक फाइट पनि भएको भएर त्यसले पनि अझ एक्साइटेड छु भनौँ न।
अब यो फाइटले चाहिँ के कसरी लिइरहेको छौ तिमीले अब एज अ स्टेप फरवर्ड होइन, एज अ टेस्ट, सुनिलले चाहिँ अब कसरी लिइरहेको छ यो फाइटलाई? तिम्रो कमब्याक फाइटलाई अब टेस्टले लिइरहेको छौ कि?
मैले चाहिँ यो मेरो कमब्याक फाइट चाहिँ अब त्यही नै भनौँ, टेस्ट नै भनौँ न। अब गडले मलाई टेस्ट गर्यो जस्तो लाग्छ, भगवान्ले अलिक बिचमा टेस्ट गर्यो, लाइक एक वर्ष उस पनि गरिदियो, त्यो पनि राम्रैको लागि भयो जस्तो लाग्छ मलाई। त्यो कुराले नै धेरै कुराहरू सिकेँ, धेरै कुराहरू मेन्टली स्ट्रङ भयो जस्तो लाग्छ मलाई। अनि यो कमब्याक फाइट चाहिँ त्यो पनि अब त्यस्तै लाग्छ मलाई चाहिँ, ब्लेसिङ जस्तो नै लाग्छ मलाई। फेरि खेल्न पाएँ अब यस्तो भनौँ न इन्जुरी भएर पनि, त्यो चाहिँ मलाई चाहिँ ब्लेसिङै जस्तो लाग्छ।
आशिषको चाहिँ के हो, यो टेस्ट हो कि स्टेप फरवर्ड नै हो तिम्रो?
मेरो लागि
लाइक अब जित्यो भने चाहिँ तिमी एक गुना अगाडि नै बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
नि यही टेस्ट जस्तै लाग्छ, तर हुन्छ नि अब जिते नि हारे नि जसै अब धेरै गेमहरू खेल्न हो, त्यही हो, जस अझै राम्रो गर्नु हो।
के छ दिपेशको लागि?
मेरो लागि चाहिँ स्टेप फरवर्ड नै हो, किनकि जति फाइट आउँछ फाइट खेल्ने अनि अगाडि बढ्ने,
त्यही त, अब सबै नेपालीसँग खेलेर पनि भएन नि त होइन, अब थरी थरी चाहियो, चाइनिज फाइटर चाहियो, कोही चाहियो होइन।
त्यही त।
हो।
अनि
अनि यो इन्टरनेसनल फाइट भनेर पनि नथिङ स्पेसल जस्तो चाहिँ लाग्दैन मलाई, किनकि एज अ फाइटर चाहिँ हो पनि, म पनि MMA fighter नै हो। It's part of a game, जतिवटा आउँछ गेम खेल्ने and what next, just step forward.
त्यही त, अब मेरो लागि नि त्यही हो, गुड म्याचअप नै हो दिपेशको लागि पनि, किनकि अब एक्सपिरियन्स हुन्छ एउटासँग होइन, अब एउटा नजिकैको इन्डियासँग खेले जस्तै होइन, अर्को चाइनासँग खेल्दै, अब अर्को अब को युरोपियनसँग खेल्दै होइन, त्यो एक्सपिरियन्स हुन्छ। अनि आशिषको लागि पनि एउटा गुड म्याचअप हो, किनकि अस्ति नै हामीले फिल गरिसकेको थियो आशिषको त्योसँग फाइट हुन्छ भनेर, अनि त्यो साँच्चीकै भइरहेछ। अनि सुनिलको लागि नि राम्रो हो होइन, अब कमब्याक फाइट हो, उसलाई अब यो जितेर नेक्स्ट फाइटमा जानको लागि हेल्पफुल हुन्छ कि। सो त्यही वेट कटको कुरा गरौँ न त केटाहरूको, अब वेट कट कस्तो भइरहेछ केटाहरूको? अब दिपेशको कस्तो भइरहेछ वेट कट?
योपालि चाहिँ मैले लाइक मैले फर्स्ट टाइम खेल्दा पनि 61मा खेलेको थिएँ, त्यसपछि चाहिँ 65, 65। म चाहिँ मेरो वर्किङ वेट चाहिँ 70, 71 हुन्थेँ, तर योपालि चाहिँ फेरि 61मै खेल्दैछु। त्यही भएर लाइक वर्किङ वेटदेखि चाहिँ अलमोस्ट 10 केजी भनौँ न, तर फाइट विकमा फाइट क्याम्पमा चाहिँ मेरो लाइक 4-5 केजी ड्रप भयो। अनि अब चाहिँ like still more than 5 kg drop गर्नु छ। त्यही भएर वाटर लोडिङहरू भयो, आफ्नो डाइटहरू ब्यालेन्स गरेर सोडियमहरू कट गर्दैछु। अनि main hardest part of the fight भनेकै वेट कट लाग्छ मलाई चाहिँ, किनकि जहिले पनि 5-6 केजी ड्रप गरिरहेको हुन्छ। अनि त्यसपछि फेरि रिकभर नै हुनु पऱ्यो। अनि हाम्रोमा चाहिँ मेनली नेपाली लाइक भनौँ न फाइट कल्चरमा चाहिँ वेट कटिङको बारेमा त्यति नलेज त्यति छैन नि त। जे जति हुन्छ आफूभन्दा एक्सपिरियन्सवालासँग अलिक कन्सल्ट गरेर या रिसर्च गरेर मात्रै गरिरहेको हुन्छ। अनि जे जति सिक्यो आफैले आफूले ट्राई गरेरै जानिरहेको छ। त्यही भएर चाहिँ फाइट विकमा जुन वेट कटिङ चाहिँ अ बिट हार्डर भनौँ न।
अनि आशिषको कस्तो हुँदैछ त वेट कट?
मैले चाहिँ अहिलेसम्म हार्ड वेट कट फेस गरेँ होइन। जे होस्, अहिले चाहिँ हल्का हल्का वेट बढ्यो, त्यो हल्का अहिले चाहिँ योपालि चाहिँ हल्का गाह्रो होला जस्तो फिल भयो मलाई।
त्यो त सुन्नु।
मेरो चाहिँ जस अहिले चाहिँ योपालि चाहिँ वेट कट राम्रो भएछ भनौँ न। पहिलाको चोटि पनि वेट कट गरेको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो के के गर्नुपर्छ भन्ने जस थाहा भइरहेछ। त्यही हो, मलाई चाहिँ अहिले चाहिँ राम्रै भइरहेछ, मेरो एज प्लान एज एक्सपेक्टेड भइरहेछ।
राम्रो आएछ त्यही।
Hello hello hello. So के अरे, अनि फाइट क्याम्प कि त फाइट विक कि फाइट क्याम्प हार्ड लाग्यो त?
म त फुडी हो है, त्यही भएर मलाई चाहिँ फाइट क्याम्पमा त खाना खाएर ट्रेनिङ गरिन्छ, खाना खायो ट्रेनिङ गऱ्यो, सुत्यो उठ्यो ट्रेनिङ गऱ्यो, यस्तो पार्ट अफ डेली लाइफै हुन्छ नि त। तर फाइट विकमा चाहिँ लाइक वाटर लोडिङ गऱ्यो, टोटल्ली सोडियम कार्ब्सहरू कट गऱ्यो, सोना, फेरि भोलि पनि बसेछ आज पनि बसेछ, अनि राति निन्द्रा पनि लाग्दैन, मुख सुक्खा भइरहन्छ यस्तो। I think it's the hardest for me.
आशिषको camp हार्ड लाग्यो कि के अरे फाइट विक अहिले हार्ड लागिरहेछ अब तिमीलाई?
अहिले चाहिँ मैले चाहिँ हल्का क्याम्पै गाह्रो लाग्छ जस, किनकि मैले त अलि त्यस्तो ब्रुटल वेट कट गर्नु पर्दैन नि। जस त्यो फाइटको बेला चाहिँ जस आफ्नो 100 दिनुपर्छ, गाह्रो नै हुन्छ। तर जस क्याम्पमा चाहिँ अलि गाह्रै हुन्छ, त्यही लाग्छ।
ओके, सुनिलको?
रेडी लेखिदेऊ न यसरी।
मलाई पनि त्यही भनौँ न, अलिक फिजिकल्ली चाहिँ क्याम्प नै गाह्रो लाग्छ, किन भन्दाखेरि अब क्याम्पमा अब एभ्री सेसन हार्ड सेसन अब आफ्नो 100% दिइरहेको हुन्छ। फाइट क्याम्पमा चाहिँ अलिकति म मेन्टल्ली चाहिँ गाह्रो लाग्छ मलाई चाहिँ। अब मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो। अब सौनाहरू अब वेट कट गर्दा पनि अलिकति मेन्टल्ली च्यालेन्ज हुन्छ एकछिनको लागि चाहिँ। त्यही भएर त्यही हो, मलाई चाहिँ क्याम्प चाहिँ फिजिकल्ली चाहिँ क्याम्प गाह्रो भनौँ।
ओके, अनि अब वे इन गरेपछि चाहिँ के खाने प्लान छ त केटाहरूको? के खाने विचार गरिरहेछ वे इन गरेपछि बित्तिकै? त्यसो आफ्नो भन, जनता सुन्न चाहन्छ।
खाना त खाना त खानाको कुरा गर्दा त खाना त लाइक वेट कट गर्ने बित्तिकै त इन्स्टेन्टली खाना एकदम मन चाहिँ लाग्दैन कि, किनकि बडी त्यो सेभियर डिहाइड्रेसनमा गएको हुन्छ नि त, झन् एक्कासी सबै खाना चाहिँ मन लाग्दैन।
सिधै पछि होइन।
तर खाने पनि नहुँदो रहेछ त्यस्तो रे,
खाने पनि होइन नि होइन, डाइरेक्ट दाल भात खाने होइन नि त।
अलिअलि लाइक इलेक्ट्रोलाइट्सहरू पानी सानी बिस्तारै बिस्तारै खाइसकेपछि बडी एब्जर्ब हुँदै गइसकेपछि लाइक 2-3 लिटर्स बिस्तारै बिस्तारै खाएपछि बल्ल लाइट कार्ब्सहरू केरा सेरा स्याउहरू खाँदै खाँदै गरेर अनि बल्ल मेरो योपालि चाहिँ लाइक वेट कटपछि हल्का आफूलाई रिहाइड्रेट गरेपछि मेनली कार्ब्स मात्रै खाने सोचिरहेको छु।
ए
लाइक त्यही आलु सालु भयो, सक्खरखण्डहरू यिनीहरू, केरा,
आशिषको के हो त?
मैले पनि त्यही दिपेश दाइले भने जस्तै त्यही सुरुमा हाइड्रेट, इलेक्ट्रोलाइट, अनि त्यही कार्ब्सहरू, अनि त्यसपछि चाहिँ दाल भातै हानिदिन्छ।
दाल भात पावर 24 our.
सुनिलको?
हजुर, मेरो पनि त्यही हो। अब इलेक्ट्रोलाइट खाने, अनि त्यसपछि अनि अलिकति इजिली डाइजेस्ट हुनेवाला कार्ब्स खायो एकछिनपछि, त्यसपछि चाहिँ अनि फेरि लास्टमा चाहिँ अनि दाल भात नै हो। पछि पछि चाहिँ अलिक पछि बिस्तारै शरीरले एब्जर्ब गरिसकेपछि।
अनि यो बडी अब नयाँ कुरा चाहिँ के सिक्यौ त, लाइक यो बडी म्यानेज, बडीलाई म्यानेज गर्नको लागि यही वेट, अब वेट घटाउँदाखेरिको कुराहरू कि नयाँ कुराहरू के सिक्यौ त तिमीले?
योपालि चाहिँ मैले चाहिँ मेनली न्यू थिङ भनेको चाहिँ मैले हल्का धेरै वेट कट गर्नु छ। अनि त्यसको लागि मैले वाटर लोडिङहरू पहिलाको भन्दा कम्पेरिटिभली अलि धेरै डिस्टिल वाटरहरू पनि कन्ज्युम गर्नुपर्ने छ। अनि त्यही नै हो मेरो लागि न्यू थिङ भनेको। लाइक अलि योपालि चाहिँ अलि धेरै वेट कट गरेको एक्सपिरियन्स चाहिँ मसँग हुन्छ जस्तो लाग्छ।
आशिषको I think creatine होइन, क्रिएटिन खायो यसपालि, अनि त्यसपछि हेल्प गर्यो के अरे ट्रेनिङ क्याम्पमा पनि होइन।
creatine, त्यही क्रेटिन, क्रेटिनले धेरै हेल्प गर्यो।
अनि त्यसपछि अहिले चाहिँ अब वेट कटमा छौ होइन,
हजुर,
त्यही हो, अब दामी फिल भयो।
त्यही। हजुर, जस एक्सप्लोसिभ।
माइ बल्की भन्छ नि, लाइक आर्म्स लिएर सोल्डर
सो सुनिलको
मलाई पनि त्यही, मेरो चाहिँ त्यही लाग्यो, सप्लिमेन्टहरू कतिको इम्पोर्टेन्ट हुँदो रहेछ, अनि रिकभरी रेस्ट कतिको इम्पोर्टेन्ट हुँदो रहेछ, त्यो सिकिरहेको छु मैले अझै पनि। त्यही हो मेरो चाहिँ।
ठिक छ। सो तिमीहरूले अब कहिले कहिले ट्रेनिङहरू हुँदा चाहिँ के हो भन्छौ, लाइक आफूले आफूलाई सेल्फ टक के, कहिले कहिले ट्रेनिङहरू जस्तै बोरिङ भइदिन्छ, राउन्ड्सहरू हुन्छ नि, आफूले चाहेको जस्तो हुँदैन नि त। सो त्यस्तो बेला चाहिँ के भन्छ आशिषले चाहिँ के भन्छ?
अझ त्यही भन्छु, एउटा के अरे एउटा सेसनले के अरे नराम्रो भयो नि, जस नराम्रो फाइटर चाहिँ हुन्न हुन्छ, त्यही हुन्छ। जस
एउटा सेसन नराम्रो भयो नराम्रो फाइदा चाहिँ हुँदैन,
नराम्रो फाइटर हुँदैन
वान।
त्यही त। कहिले कहिले भने जस्तो हुँदैन नि त।
भने जस्तो
अब त्यही त मलाई पनि त्यस्तो लाग्छ कि भनेको जस्तो गर्दै गरेन यसले के अरे कस्तो त्यो हुन्छ नि, सक्दैन कि क्या जस्तो पनि लाग्छ क्या मलाई टाइम टाइममा। अनि फेरि फेरि कहिले कहिले यससँग रोल हान्दा चाहिँ फेरि यो सक्छ, अब यो त जस राम्रो भएछ भन्ने जस्तो लाग्छ क्या मलाई। सो दिपेशको
मेरो चाहिँ कहिले पनि 100मा हुन्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। लाइक एभ्री टाइम सधैँ 100, 100%, 100%मा जान पनि सक्दैन। लाइक फिजिकल्ली पनि पोसिबल त हुन्छ, बट लङ टर्मको लागि इफेक्टिभ छैन जस्तो लाग्छ क्या। त्यही भएर समटाइम्स कहिलेकाहीँ 40%, 30% पनि यस्तो part of a game. Main कुरा भनेको चाहिँ डेली सो अप हुनु हो। It's okay भनेर त्यति साह्रो चाहिँ मैले आफूलाई उ चाहिँ गर्दैन।
त्यही त। सुनिलको
मलाई पनि त्यही लाग्छ, त्यही अब सेसन्सहरू नराम्रो हुँदाखेरि अब मैले चाहिँ आफूले आफूलाई चाहिँ कन्भिन्स गर्ने कुरा चाहिँ अब कहिले पनि अब जहिले राम्रो दिन त हुँदैन नि लाइफमा पनि, त्यही हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, तर अभियसली नराम्रो हुँदै गएपछि राम्रो पनि हुन्छ त्यो भन्ने त्यसरी आफूलाई आफूलाई मोटिभेट राख्छु।
हो, जस्तै हामी ट्रेनिङ गर्दा नि अब त्यही पोजिसन पाइरहन्छ भन्ने नि हुँदैन नि त। अब डिफ्रेन्ट पोजिसन हुन्छ, के हुन्छ कहिले हुन्छ भन्ने हुन्छ कि। हामीले एउटा ड्रिल गऱ्यो, चेन ड्रिल गऱ्यो, तर चेन ड्रिलमा त्यही हुन्छ भन्ने नि हुँदैन नि। त्यो मान्छे कता गइदिन पनि सक्छ, अर्को गरिदिन पनि सक्छ।
अनि नेक्स्ट चाहिँ लाइक यदि कुनै कुरा राम्रो भएन भने त्यहाँबाट चाहिँ लाइक मिस्टेक्सहरू चाहिँ आफूलाई थाहा हुन्छ कि। मलाई चाहिँ लाइक कुनै कुनै सेसनमा चाहिँ आफूले भने जस्तो रिजल्ट आएन या गर्न सकेन भने चाहिँ यसो आफूले इभ्यालुएट गर्छु कि के कुरामा लाइक केले गर्दाखेरि भएन त नि। लाइक कतिपय कुराहरू त भनौँ न आउटसाइड the ट्रेनिङले पनि ह्याम्पर गरिरहेको हुन्छ। कुनै दिन यस्तो ओइली सोइली खाएर आइदियो भने पनि पर्फर्मेन्स निक्लिँदैन नि त। मैले यो खाएको थिएँ, त्यही भएर मेरो अलि राम्रो आएन। कतिपय कुरामा चाहिँ स्पिडहरूमा त्यो वर्क नगरेको भएर चाहिँ अफ ब्यालेन्स काइन्ड अफ त्यस्तो सिचुएसन आउँछ भने मलाई चाहिँ यसमा चाहिँ वर्क गर्नुपर्ने रहेछ है भनेर जस्ट स्टेप स्टोन चाहिँ त्यो चाहिँ फिल गर्छु मैले चाहिँ।
अनि केटाहरूले के अरे फाइटहरू भिजुअलाइज गर्छ कि गर्दैन, विनहरू गरेको या फाइट खेलेको कम्बिनेसन्सहरू या तिमीले सोचेको गेम प्लानहरू गरिरहेको होइन। जस्तै हाम्रो त गेम प्लानहरू गर्छ नि त, अनि गेम प्लानमा अब त्यो गेम प्लान गरेको भिजुअलाइजहरू गर्छ कि गर्दैन, कसरी गर्छ त्यो? आशिषले गर्छ?
म त जस सुत्ने बेला जस राति दिमागमा झन् गेमको कुरा खेलिरहेको हुन्छ, झन् त्यसैमा इमेजिन।
अँ
पहिला नि एकचोटि पहिला गेममा चाहिँ जे होस् मैले इमेजिनहरू गरेको थिएँ, अनि ठ्याक्क त्यो गेममै एकचोटि त्यही कुरा भइदियो कि ठ्याक्क त्यो हिप स्विच भइदिरहेको कि जे होस् त्यहाँबाट पनि मैले सिकेँ, भिजुअलाइज चाहिँ गर्नु पर्दो रहेछ भनेर।
अँ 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 ठिक छ। सुनिलको?
मैले नि एभ्री फाइटमा भिजुअलाइज चाहिँ गर्छु कि अब आफू एक्लै हुनु भएको बेलामा या एक्लै केही नगरिरहेको बेलामा या कन्सटेन्टली जति बेला पनि त्यही कुराहरू सोचिरहेको हुन्छु मैले। बाहिर उस गर्दा पनि त्यो गेमको बारेमा जितेको आफूले हुन्छ नि, जितेपछि के गर्ने, त्यसरी त्यो भिजुअलाइजहरू चाहिँ मैले गरिरहेको हुन्छु भाइ। भिजुअलाइज चाहिँ एकदमै गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा फाइटरले।
भिजुअलाइज गर्नु नै पर्छ कि होइन, भिजुअलाइज गर्ने अनि अलिकति अफर्मेसनहरू गर्ने होइन, के अरे त्यही अफर्मेसन भनेको जस्तै I'm the best होइन, मैले जित्छु, म सक्छु, पोजिटिभ सेल्फ टकहरू गर्ने होइन। नेगेटिभिटी आए पनि त्यसलाई सेक अफ गरेर फालिदिने अनि के अरे पोजिटिभ नै भिजुअलाइज गर्ने कि पुस गर्ने कि माइन्डलाई पुस गर्नुपर्छ कि पोजिटिभ कुरामै पुस गर्नुपर्छ। डाउट आए पनि छोड्दै पुस गर्ने। घरिघरि त सोच्नु पनि लाग्छ नि त, हार्छु कि क्या जस्तो लाग्छ, या नेगेटिभ आउँछ नआउने होइन कि, तर यसो पुस गर्ने कि पोजिटिभ भिजुअलाइजेसनै पुस गर्ने। दिपेशको
मैले चाहिँ मेन मैले नेगेटिभ चाहिँ कहिले सोच्दिनँ कि मेरो आए पनि लाइक तपाईँले भने जस्तै लाइक आफ्नो बारेमा पोजिटिभ सोच्ने टाइपको त्यो चाहिँ मैले पहिल्यैदेखि नै त्यही गरिरहेको हुन्थेँ कि। लाइक मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ कसैले पनि आफ्नो बारेमा राम्रो सोच्दैन भन्दैन कि, तर मेन चाहिँ आफूले चाहिँ आफ्नो बारेमा नराम्रो चाहिँ कहिले सोच्नु हुँदैन इनकेस अरू कुरामा पनि, गेमलाई मात्रै होइन, लाइक लाइफलाई लिएर पनि। अनि त्यही भएर लाइक भिजुअलाइजेसनमा चाहिँ पहिला पहिला चाहिँ मैले धेरै जसो भिजुअलाइज एकदम लाइक प्रेसर लिन्थेँ कि, अनि गेमकै बारेमा सोचिरहेको हुन्थेँ। अनि इनकेस खाली टाइम भयो लाइक सोसियल मिडियातिर पोस्टतिर देख्यो भने एउटा राम्रो कम्बिनेसन देख्यो भने आफूलाई पनि त्यो सिचुएसनमा हालेर हेर्थेँ कि मेरो गेममा यो भयो भने भनेर। तर अहिले चाहिँ के गर्छु भन्दा चाहिँ म त्यस्तै धेरै भिजुअलाइज सधैँ चाहिँ गर्दिनँ, गर्न चाहिँ गर्छु फेरि लाइक स्याडो बक्सिङहरू गर्दा भयो अनि लाइक कुनै ड्रिल गर्दाखेरि, तर ऱ्यान्डमली चाहिँ गर्दैन मैले, किनकि मैले चाहिँ के रियलाइज गरेँ भन्दा चाहिँ धेरै भिजुअलाइज गऱ्यो भने प्रेसर बिल्डअप हुँदो रहेछ कि। अनि त्यही भएर भिजुअलाइज गर्ने बट एज अ सर्टेन टाइममा मात्रै, लाइक स्याडो बक्सिङ गर्दाखेरि लाइक मुमेन्टहरू भिजुअलाइज गर्ने, अनि नर्मल्ली एक्लै बसेछ भने समटाइम्स धेरै होइन तर बेला बेलामा उसको बेस्ट आफ्नो बेस्ट कम्बिनेसनमा चाहिँ नेक्स्ट कुरा के निक्लिन्छ, लाइक ज्याब क्रस हान्यो अनि लाइक के गर्छ त्यसले, स्टेप आउटसाइड गर्छ के गर्छ, त्यति बेलामा चाहिँ एड गर्ने कुरा चाहिँ भिजुअलाइज गरिरहेको हुन्छु मैले।
त्यस्तो भिजुअलाइजेसनमा चाहिँ लाइक तिमी बेलुका सुत्दा होइन, अनि त्यसपछि बिहान हाम्रो फर्स्ट आँखा खोल्छ नि 3-4 बजे त्यस्तो टाइममा क्या, त्यो बेला हाम्रो माइन्डहरू अलि अर्को स्टेटमा हुन्छ क्या। त्यो बेला चाहिँ हामीले यति अब आफूले के चाहेको छ होइन त्यो कुराहरू भिजुअलाइज गऱ्यो भने चाहिँ अलिकति हामीलाई चाँडो विस फुलफिल हुन्छ भन्छ कि। सो त्यो कुराहरू ट्राई गर पछि होइन। एन्ड सो के को लागि चाहिँ अब फाइट गरिरहेको हो त होइन, केटाहरूले कसको लागि फाइट गरिरहेको, आफ्नो लागि हो कि अरूको लागि हो कि भनिदेऊ नि त अब यसो भ्युवर्सहरूलाई।
फर्स्टमा त आफ्नै लागि हो, जस आफ्नै लागि भनौँ, जस आफ्नो करियरको लागि, आफ्नो लागि।
सुनिल
मेरो पनि त्यही हो, फर्स्ट सुरु सुरुमा चाहिँ अब अलिकति होइन खेल्छु नाम कमाउँछ त्यसरी हुन्थ्यो। अनि अहिले चाहिँ लाइक योबाट म केही करियर आफूले हुन्छ नि, योबाट इन्कम सोर्स केही निकाल्न सक्छु कि लाइक लङ टर्मसम्म भन्ने हिसाबले भनौँ न आफ्नै लागि। अनि then eventually यो फ्यामिलीलाई नै हुन्छ पछि आफ्नो होइन, त्यही हो।
ए दिपेशको
मेरो त स्टेपिङ स्टोनै हो लाइक इच फाइट। अनि यो कुरा चाहिँ के अरे के को लागि भन्दा पनि लाइक यो मेरो लास्ट फाइट होइन त्यो, अनि त्यही भएर like every fight is stepping stone for me. अनि जो होगा देखा जाएगा, नेक्स्ट थिङ भनेको चाहिँ like pizza and burger as soon as fight सकिन्छ अनि गएर हाफ जाने।
कस्तो मिन गर्छ तिमीलाई यो स्याटरडेको विन चाहिँ?
मलाई चाहिँ यो विन चाहिँ एकदमै ठुलो हुने गर्छ, किनकि मेरो अपोनेन्टले वारियर सिरिज जितेको हो। सो मलाई चाहिँ एकदम ठुलो
त्यो नाम राख्नु, लेगेसी राख्नु
लेगेसी जस
सिरिजको विनर भएर।
सिरिजको
अब खास सिरिजको विनर त तिमीलाई हुनु मन लागेको थियो होला होइन?
हजुर।
अब विनर पायो।
जे होस् अहिले नि लक्की नै छु जस्तो लाग्छ, किनकि जे होस् विनरसँग खेल्न पाउँदा खुसी पनि लागिरह जे होस्।
त्यही त। सुनिललाई यो स्याटरडेको विन चाहिँ तिमीलाई के मिन गर्छ? लाइक
स्याटरडे विनको लागि त एकदम मेरो लागि त एकदम धेरै ठुलै म्याटर गर्छ, किन भन्दाखेरि अब म यो खेल्न आएको पनि एउटा कमब्याक पनि भइदियो, अनि अर्को चाहिँ अब मेरो आफ्नै सिटीमा मेरो आफ्नै मान्छेहरूको अगाडि जित्न चाहिँ मेरो लागि चाहिँ एकदमै त्यो ड्रिम कम ट्रु जस्तो भनौँ न दाइ। त्यो आफ्नो म सोचेको पनि थिएन अब पोखरामा आफ्नै सिटीमा यसरी खेल्छु भनेर, यति चाँडो यसरी खेल्छु भनेर मैले सोचेको पनि थिएन। तर यो पोखरामा हुन्छ भन्न साथ होइन, जसरी पनि खेल्नै योमा त खेल्नै पर्छ, जित्नै पर्छ, त्यो मेरो दिमागमा चाहिँ फिक्स नै थियो भनौँ न त्यो चाहिँ।
त्यही त। दिवेशको लागि यो स्याटरडे
यो fight
कतिको mean गर्छ कि like?
obviously I wanna dominate the fight. अनि त्यही नै हो मेन चाहिँ, यो मेरो इन्टरनेसनल फाइट पनि हो। अनि भनौँ न आफ्नै आफ्नो मान्छेहरू पनि सबै हेर्न आइरहेको हुन्छ, एउटा राम्रो पर्फर्मेन्स गर्नुपर्छ, जित्नुपर्छ भन्ने प्रेसर त हुन्छ। तर पनि मलाई त्यस्तो धेरै उ चाहिँ छैन। मलाई यति थाहा छ कि म चाहिँ आफ्नो बेस्ट फर्ममा छु अनि मैले चाहिँ डोमिनेट गर्न नै जाने हो त्यहाँ। त्यो बाहेक अरू मेरोमा यताउति केही पनि छैन कि। I just wanna fight, I just wanna dominate the fight. एउटा राउन्ड होइन कि एभ्री राउन्ड। यताउतिको बारेमा मैले त्यस्तो सोचेको पनि छैन कि, लाइक भनौँ न कम्प्लिटली लक्ड इन। अनि त्यति नै हो मेन चाहिँ। अभियसली जित्नु त जित्नु नै छ, अनि स्टेपिङ स्टोन त्यति नै भनौँ।
के भन्नु छोड्यो अहिले। सो अनि आशिषको त वर्कआउट म्युजिक हुँदैन होला होइन? सो के छ त केटाहरूको चाहिँ वर्कआउट म्युजिकमा सङहरू के राख्ने प्लान छ त? सुनिल?
मेरो त पहिलाबाट सोचेको थियो पोखरा भन्ने बित्तिकै लाहुरेको पोखरा होइन।
पोखरा।
अब त्यो मैले जस्ट फर्स्ट बिग स्टेज एलओडीमा अब एनडब्लुसी 3मा पनि त्यही म्युजिकमा वर्कआउट गरेको र यो यहाँ पोखरामा चाहिँ त्यो चाहिँ मेरो लागि बेस्ट हुन्छ जस्तो छ त्यो गीत चाहिँ, लाहुरेको पोखरा।
दिवेशको?
मैले त्यति साह्रो सोचेको त छैन, बट लास्ट टाइम मलाई चाहिँ त्यो तपाईँले भन्नुभएको थियो नि त्यो के अरे साफकातको सङ के, त्यो चाहिँ मैले लास्ट टाइममा चाहिँ नेक्स्ट टाइममा चाहिँ मैले यो बजाउँछु भनेर सोचेको थिएँ, त्यही भएर अहिले त्यही बजाउँछु होला।
ओके, ल। सापकातको त्यो के अरे
वकिङ इन्ट्रान्स म्युजिक। तर बुझ्दैन त बुझ्दैन, बट the vibe चाहिँ यस्तो मजा लाग्छ कि मलाई।
भाइब चाहिँ दामी, त्यो वरियर टाइपको दिन्छ नि।
वाइल्ड छ त्यसो त।
अनि
गुजबम आउने खालको है।
त्यही त, त्यो म्युजिक पहिला एकचोटि एनडब्लुसी सुरुमा एकजनाले त्यो इन्डियनले गरेको थियो कि, दामी लाग्थ्यो मलाई। प्लस अनि त्यो सापकातले नि इन्ट्री गर्छ नि त त्यसमा। अनि कमेन्टहरूमा पढेको थिएँ कि लाइक अब साँच्चै युएफसी हेर्नु गएको मान्छेहरूलाई चाहिँ दामी फिल भएको थियो कि भनेर त्यो कमेन्टमा पढेको क्या मैले।
त्यसको भाइब चाहिँ बब्बाल छ कि।
जब सापकातले यो म्युजिकमा इन्ट्री गरेको थियो त्यो बेला हामी त्यहीँ थियो, अनि यस्तो दामी फिल भएको थियो टाइपको थियो कि।
मान्छे पनि पक्का जेन्गिस खानकै
सन्तान।
डिसेन्डेन्टहरू जस्तो, त्यही भएर त्यो गीत पनि त्यस्तै।
अनि funniest thing happened in this training camp के चाहिँ छ हौ केटाहरूको फनिएस्ट थिङ?
हाम्रो लाइक स्मल फन्नी मोमेन्ट्स त एभ्री डे भइरहेको हुन्छ होइन, तर यति धेरै छ कि लाइक ठ्याक्कै यो नै सबैभन्दा फन्निएस्ट भनेर रिकल गर्न नै सकिरहेको छैन कि। बट इच डे केही न केही यहाँ हल्का भनौँ न यो कमेडी सिनहरू त भइरहेको हुन्छ।
आशिषको
दिपेश दाइले भने जस्तै त्यही।
त्यही हो नि सुनिलको
म पनि त्यस्तै अब त्यो ठ्याक्कै याद गर्नु चाहिँ सक्दिनँ, तर केटाहरूले यहाँ रमाइलो चाहिँ गरिरहेको हुन्छ, यहाँ हँसाइरहेको हुन्छ केटाहरूले सबले पालै पालो टाइम टाइममा।
के मलाई याद भएन है, त्यो धेरै भएर होला कि पर्टिकुलर पनि याद नभएको जस्तो हुन्छ। सो यदि एमएमए नभइदिएको भए होइन के गरेर आउँथ्यो होला त आशिषले?
म चाहिँ त्यही फुटसल खेल्थेँ, त्यही अब फुटसल बास्केटबल अब साथीहरूसँग हिँड्दै त्यही हुन्थ्यो होला।
आशिष चाहिँ पहिलेदेखि फुटबल खेल्थ्यो होइन?
हजुर, फुटबल फुटसल खेल्थेँ जस।
सानोमा नि एन्फातिर जोइन भएको?
हजुर, सानोमा जस।
ए अहिले चाहिँ फाइटिङमा।
हजुर, अहिले चाहिँ फाइटिङमा।
अनि तिमी फाइट खेल्छ भनेर थाहा छ अरूहरूलाई?
हजुर, अरूहरूलाई साथीहरूलाई थाहा, घरमा थाहा, रिलेटिभ्सहरूलाई थाहा।
ए के भन्छ त नि?
जस्तै घरबाट चाहिँ त्यस्तै अब सपोर्ट त गर्नुहुन्छ सबैले, तर कुनै बेला चाहिँ मुड चेन्ज भयो हुन्छ होला, अनि चाहिँ रिस्की हुन्छ यस्तो नगर भन्छ, तर जे होस् उहाँहरूले चाहिँ जे होस् मनबाट चाहिँ सपोर्ट गर्नुहुन्छ, जे होस् भन्ने मात्रै चाहिँ।
अँ अँ त्यही त। दिपेशको?
मलाई पोखरा आएदेखि नै यही मिक्स मार्सल आर्टमा बसेँ नि, अनि मैले अरू कुरा पनि ट्राई गर्न खोजेँ, तर म चाहिँ अरू कुरामा चाहिँ लाइक कन्टिन्युटी दिनै सकेन कि। लाइक डिफ्रेन्ट कुराहरू पनि लाइक कस्ट एन्ड बेनिफिट हेरेर अरू कुरा पनि ट्राई गरेँ, तर आफूलाई त्यसमा चाहिँ आफूलाई त्यो पोस्टमा राख्नै सकेन, त्यो लाइफस्टाइलै मन परेन क्या मलाई। अनि त्यही भएर मैले कतिपटक अरू कुरा पनि ट्राई गरौँ कि भनेर पनि सोचेँ, तर त्यसैमा कन्टिन्युटी दिन नसकेर चाहिँ यसैमै लागिरहेको छु। योमा चाहिँ मलाई जति ट्रेनिङ गरे पनि त्यो बोर चाहिँ लाग्दैन कि, एभ्री डे समथिङ स्पेसल भनौँ न। अनि यो नगरे भए त्यस्तो मेरो दिमागमा पनि छैन केही के गर्थ्यो होला भनेर। जस्ट
त्यसको लागि जन्मे जस्तो है।
अब
होइन, मैले अरू कुरा सोच्छु कि के के गर्थेँ होला भनेर पनि मसँग अप्सनै छैन कि अरू के गर्थेँ होला मैले।
जेनेटिक नै कडा छ नि।
त्यही त नि।
जे होइन, यहाँ आएपछि मैले गरेको नै यही हो, मैले जानेको पनि यही हो, बुझेको यही हो। म यहीँबाट एज अ इन्कम सोर्स पनि आफूलाई हजुर पकेट मनी पनि यहीँबाट बनाइरहेको छु नि त।
वाक टक होइन
एज अ मान्छेहरूले त कतिले अब जबले गर्दा लाइक स्टडिजले गर्दाखेरि चाहिँ अलग पाथ चुज गरिरहेको हुन्छ। म चाहिँ यहीँ बस्दा बस्दा ट्रेनिङ पनि गरेँ, फाइट एक्सपिरियन्स पनि राम्रै भयो, side by side as a pocket मनीको लागि पनि पर्सनल ट्रेनिङहरू गराइरहेँ, ग्रुप क्लासेसहरू। अनि मेरो लाइफस्टाइलै यसैमा भयो कि लाइफस्टाइल। अनि अर्को कुरा गर्छु भन्दा चाहिँ लाइक त्यो कि म युज टु नै छैन म अरू कुरामा चाहिँ, अनि यही नै हो जस्तो लाग्छ।
सुनिलको?
म चाहिँ अब फाइटर एमएम फाइटर नभएको भए चाहिँ अब ट्रेकहरू गाइडहरू भइरहेको हुन्थ्यो होला, या ट्राभलहरू गरेर ट्राभल कन्टेन्टहरू बनाइरहेको हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मेरो चाहिँ हबी चाहिँ त्यही हो, ट्राभल ट्रेकिङहरू ठाउँ ठाउँमा जाने मेरो चाहिँ त्यही हो। म चाहिँ अब फाइटर एमएम फाइटर नभएको भए चाहिँ अब ट्रेकहरू गाइडहरू भइरहेको हुन्थ्यो होला, या ट्राभलहरू गरेर ट्राभल कन्टेन्टहरू बनाइरहेको हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मेरो चाहिँ हबी चाहिँ त्यही हो, ट्राभल ट्रेकिङहरू ठाउँ ठाउँमा जाने मेरो चाहिँ त्यही हो।
त्यही त कि अब यो म नि यसो सोध्छु होइन, अरू कुराहरू गर्न ट्राई पनि गरेको तर उस भयो कि लाइक नसक्ने रहेछ कि। अनि त्यही भएर आजकल चाहिँ मलाई लाइक अब चाहिँ यही कुरा नै युज गर्ने हो टाइपको लाग्छ कि, यही रिलेटेड टाइपको होइन, बरु केही अलिकति डिफ्रेन्ट गरे पनि, तर अब यसमै नै अब अरू उसै छैन जस्तो लाग्छ क्या। अब वक टक गर्ने होइन, ल्याङ्ग्वेजै यही भइसक्यो क्या जस्तो लाग्छ क्या। कुनै क्लासको लागि प्रिपेयर भएर नै आउनु पर्दैन क्या, यत्तिकै दिन नि सकिन्छ होइन। अनि कुनै बेला प्रिपेयर भएर आइन्छ, कुनै बेला गइ गइ त सकिन्न नि त, त्यो गाह्रै लाग्दैन कि।
डेली ह्याबिट्स नै यसरी बसिसक्यो कि लाइक अरू कुरा ट्राई गर्छु भन्दाखेरि त्यो बडीको मेकानिक्सले त्यो हुनै गर्दैन कि, एडजस्टै गर्दैन।
गाह्रो नै लाग्दैन कि, रमाइलै लाग्छ मलाई त।
कहिले कहिले चाहिँ यसो रिफ्रेस हुनु मन लाग्छ होइन, नेचरतिर गएर बस्न मन लाग्छ। अनि फेरि रिचार्ज भएर चाहिँ फेरि अनि फेरि यहीँ सोचाइ आउँछ कि यही ठाउँको सोचाइ आउँछ कि गएर गर्न पाएँ। अनि भिडियो सिडियो हेऱ्यो भने त झन् कहिले गएर यसो रोल हानौँ जस्तो हुने कि।
तपाईँको त इको सिस्टमै यहीँ भइरहेको छ है, एमएम कन्टेन्ट बनाउनेदेखि लिएर यहाँ सिकाउनेदेखि लिएर सबै इको सिस्टम।
त्यही त। अनि अब के एक्सपेक्ट गर्ने त यो स्याटरडे आशिषको तर्फबाट गेमको लागि? गेममा चाहिँ अब भ्युवर्सहरूले केही छ
त्यही एउटा गुड गेम अनि ब्याङ्गर फाइट अनि त्यही अनि विन
विन गर्ने, अरू केही
सबमिसन कि टिके
सबमिसन कि टिके हो? ल है, स्याटरडे नाइट दिवेशकोबाट।
मेरोबाट चाहिँ डोमिनेटिङ the every round अनि टिकेओ, नकआउट, त्यो चाहिँ मैले पाउने लाइक कुनै चान्स पाउने बित्तिकै I'm gonna go for it के। तर मेन भनेको चाहिँ टिकेओ नै निकाल्छु भनेर रस चाहिँ गर्दिनँ, तर मैले चान्स पनि छोड्दिनँ। सो मेबी मोस्टली चाहिँ नकआउटै एक्सपेक्ट गर्न भन्छु म चाहिँ।
ओके, सुनिलको?
मेरो फाइट चाहिँ एकदम ब्याङ्गर एक्सपेक्ट गर्नु होला। अब त्यही हो, के भन्छ अरे, मेरो इम्प्रुभ स्किलहरू देख्नुहुनेछ सपोर्टरहरूले चाहिँ, त्यही भन्न चाहन्छु म चाहिँ।
सुनिलको सब
त्यही हो, टिकेओ सबमिसन।
ग्राउन्ड गेमहरू एकदम राम्रो भएछ नि उसको, सुनिलको लाइक रेस्लिङ लिएर जुजित्सुहरू, स्ट्राइकिङ पनि राम्रो भएछ अहिले त लास्ट टाइमको भन्दा। अनि त्यो रोलिङ गर्दाखेरि पनि फिल हुन्छ कि लाइक त्यो वेट पोजिसन अनि ट्रिपहरू यिनीहरू लिएर अलग्गै स्ट्रेन्थ पनि बबाल इम्प्रुभ भएको, लाइक इन्क्रिज भएको छ उसको।
त्यही त, भ्युवर्सहरूले बुझ्नु पऱ्यो होइन, अडियन्सहरूले पनि लाइक रेस्लिङको कुराहरू, ग्राउन्डको कुराहरू, स्ट्राइकिङको कुराहरू बुझ्यो भने सबै मजा आउँछ कि।
हो।
अब एमएमए बुझ्नु पऱ्यो मेन त। एमएमए भनेपछि के हुन्छ थाहा हुँदैन होइन, स्ट्राइकिङ हुन्छ कि ग्राप्लिङ हुन्छ कि भुइँमा लिएर गइदिन्छ कि होइन। सो भुइँमा रेस्लरले भुइँमा तल लानु नि धेरै दुःखको कुरै हुन्छ, च्यापेर राख्नु पनि, किनकि त्यहाँ बल होइन फोर्स भइरहेको हुन्छ नि त दुवैजनाको, अनि कसले विन गर्छ भन्ने थाहा हुँदैन। मिक्स मार्सल आर्टमै त्यो मिक्स मार्सल भनेको त्यो कसले विन गर्छ नै थाहा हुँदैन कि अब होइन।
Game of inches.
जे कति धेरै छ, अब चारवटा जस्तो आर्ट ट्रेनिङ गर्नुपर्छ, बक्सिङको कुरा होइन, अलिअलि किक बक्सिङको कुरा, अनि रेस्लिङको कुरा, वर्ल्ड रेस्लिङ छुट्टै छ फेरि, अनि त्यसपछि ग्राउन्ड जुजुत्सुको कुराहरू होइन, वर्ल्ड रेस्लिङ पनि बुझेको हुनु पऱ्यो होइन, त्यसले ढलायो त्यसले डिफेन्ड गर्यो भन्ने कुराहरू।
जुजित्सु।
अनि त्यही हो, अब केटाहरूको सेमी प्रो फाइट हो होइन, अब योभन्दा अझै कति फाइट गर्नु छ। आशिषको भर्खर तिनवटा फाइट हो, फर्स्ट फाइट सेकेन्ड फाइट खेलिसक्यो, कति राम्रो गेम देखाएको थियो। अब थर्ड फाइट हो, यसमा नि अझै कति इम्प्रुभ भएर आएको छ। हारे पनि जिते पनि जे होस् अझै खेल्न छ होइन। सो के अरे सपोर्ट गरिदिइरहनु होला। अनि दिवेशको नि फाइट भइरहेको छ कन्टिन्यू नै, के अरे इम्प्रुभ तरिकाले, अब सबले फलो गरिदिनु होला उहाँहरूको जर्नी। अनि के लास्ट मेसेज छ केटाहरूको? ल सुनिलको लास्ट मेसेज।
त्यही हो, मेन त सुरुमा त डिसेम्बर 27मा बाराहीघाटमा हेर्न आइदिनु होला हाम्रो फ्यानहरूले चाहिँ या सपोर्टरहरूले भनौँ न। अनि नआउनु भ्याउनेहरूले चाहिँ युट्युबमा हेर्नु होला, अनि इन्स्टाग्राम फेसबुक केमा हुन्छ हामीलाई फलो गरिदिनु होला, त्यही सपोर्ट गरिदिनु भन्न चाहन्छु।
आशिष
त्यो डिसेम्बर 27 सटरडेमा आउनु होला। यो चाहिँ फ्री इभेन्ट हो। अनि त्यही हो, इन्स्टाग्राम फलो गरिदिनु होला इन्स्टाग्राममा।
पिएसएनमा लाइभ हेरिदिनु होला,
फ्री पनि छ योपालि।
फ्री इन्ट्री होइन, फिजिकल्ली नै हेर्न आउनु होला। अनि त्यसपछि हेर्न नसक्ने बाहिर विदेशमा भएको मान्छेहरूले चाहिँ पिएसएन भन्ने छ युट्युब च्यानल, त्यसमा लाइभ आउँछ, त्यसमा हेरिदिनु। दिपेशको last message to the supporter तिम्रो?
त्यही नै हो। Come watch us fight at December 27th। यो चाहिँ लेक साइड बाराही चोकमा हुँदैछ। अनि टिकटहरूको चिन्ता गर्न परेन, it's a free event. अनि follow us on Instagram, YouTube. त्यही नै हो, support us, keep showing love. अनि त्यति नै हो।
त्यही हो, इन्स्टाग्राममा फलो गरिदिनु सबैजनालाई।
सबैको पर्सनल अकाउन्टहरू छ, अनि सपोर्ट देखाइदिनु होला। सो होइन, विन अर लस हारे पनि सपोर्ट देखाइरहनुहोस्। सो अझै हामीलाई अझै फाइट खेल्ने इन्सपिरेसन हुन्छ। ओके, आजलाई यति नै र फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। Till then, see you guys, peace.